अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा फेरि आक्रमण गर्ने चेतावनीका बावजुद एसियाली शेयर बजारमा मिश्रित प्रभाव देखिएको छ। सोमबार जापान र दक्षिण कोरियाको शेयर बजार बढे पनि चीनको बजारमा भने गिरावट आएको छ। ट्रम्पले इरानका नागरिक पूर्वाधारहरूमा आक्रमण गर्ने पुनः चेतावनी दिए पनि सोमबार एसियाली शेयर बजारमा मिश्रित प्रतिक्रिया देखिएको हो। पश्चिम एसियामा तनाव बढ्ने डरका बीच जापान र दक्षिण कोरियाका बजारहरू सकारात्मक देखिएका छन् भने चिनिया बजारमा गिरावट आएको छ। जापानमा प्रमुख शेयर सूचकाङ्क निक्केई 225 आज बिहानको कारोबार 0.45 प्रतिशतले बढेको छ। त्यसैगरी दक्षिण कोरियाको कोस्पीमा पनि 1.8 प्रतिशतको उत्साहजनक वृद्धि देखिएको छ। ट्रम्पले इरानको पावर प्लान्ट र पुलहरूलाई लक्षित गर्ने धम्की दिए पनि यी देशका लगानीकर्ताहरूमा तत्काल ठूलो त्रास देखिएको छैन। यसको ठिक विपरीत चिनिया शेयर बजारमा भने ओह्रालो लाग्ने क्रम देखिएको छ। साङ्घाईको एसएसई कम्पोजिट इन्डेक्स 1 प्रतिशतले घटेको छ भने हङकङको ह्याङसेङ इन्डेक्स पनि 0.7 प्रतिशतले तल झरेको छ र पश्चिम एसियाको अस्थिरताले विश्वव्यापी आपूर्ति प्रणाली र ऊर्जाको मूल्यमा पार्न सक्ने असरलाई ध्यानमा राख्दै चिनिया लगानीकर्ताहरूले भने सावधानी अपनाएको विश्लेषण गरिएको छ। तर ट्रम्पको धम्कीपछि सोमबार तेलको मूल्यमा भारी वृद्धि भएको छ। प्रमुख तेल उत्पादक क्षेत्रमा अवरोध र सम्भावित सैन्य आक्रमणका कारण सोमबार ब्रेन्ट क्रुड र वेस्ट टेक्सास इन्टरमिडिएट दुवैको मूल्य उकालो लागेको छ। सोमबार बिहानको कारोबारमा ब्रेन्ट क्रुड फ्युचर्स 1.71 डलर अर्थात् 1.6 प्रतिशतले बढेर प्रति ब्यारेल 110.74 डलर पुगेको छ। त्यस्तै अमेरिकी कच्चा तेलको मूल्य 0.71 डलरले बढेर प्रति ब्यारेल 112.25 डलर कायम भएको छ। इस्टर सन्डेका अवसरमा ट्रम्पले इरानको पावर प्लान्ट र पुलहरूमा आक्रमण गर्ने धम्की दिएपछि बजारमा थप हलचल मचिएको छ। ट्रम्पले इरानले रणनीतिक महत्त्वको स्ट्रेट अफ हर्मुज नखोले मङ्गलबारबाट कडा सैन्य कारबाही गर्ने चेतावनी दिनुभएको हो।